आयो है। सो फाइनली गाइज, मेरो जर्सीहरू पनि आइसक्यो युएसबाट। Hello guys, how are you all? Welcome back to my new vlog. In this vlog, I am getting two different variants of Ronaldo's jersey from the US. One of them is like a mix of jerseys from all the clubs and countries Ronaldo has played for until now. And the other jersey is almost from the club Ronaldo is currently playing for, and that club's jersey is coming, or it might have even arrived today. I had mentioned it, and now it has arrived, and I will unbox it and show you. Let's see how it is. यहाँ छ हाम्रो दुइटै चिज। यो चाहिँ बक्स हो, यो भित्र चाहिँ जर्सी छ। अनि यो चाहिँ यो प्लास्टिक ऱ्यापरभित्र आएको थियो। अनि ल ठिक छ, हामी अब यसलाई ओपन गर्छौँ। अनि ओपन गरेपछि म लगाएर पनि देखाउँछु है त। ओ my God, Ronaldo! ल, यसलाई चाहिँ अब यो भुइँमा होइन, अलिक सफा ठाउँमा ओपन गर्छौँ है त हामी। यहाँ फाइनल्ली मैले चाहिँ ओपन गरेँ। यो चाहिँ नम्बर 1मा छ अल नसारको जर्सी, रोनाल्डो। को को रोनाल्डोको फ्यान हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्नु होला है। रोनाल्डो, जसको नामले, जसको ब्रान्डले पुरा युट्युब हल्लेको थियो गाइज, त्यही नाम हो है यो रोनाल्डो। सु देख्न सकिन्छ। अब यो चाहिँ अल नसारको ब्याक, जर्सीको ब्याक भ्यू हो। अब फ्रन्ट भ्यू देखाउँछु तपाईँहरूलाई। अल नसार जर्सीको लोगो, फुटबल क्लब। ल देख्न सकिन्छ, यो चाहिँ फ्रन्ट भ्यू है यसको। Nassr run in my blood. यो चाहिँ स्पोन्सरहरू होला। यहाँ चाहिँ एडिडासले नि स्पोन्सर गरेको रहेछ। अब यहाँ चाहिँ अब साउदी अरेबियाको केही होला यो चाहिँ, त्यो चाहिँ मलाई अहिले एक्ज्याक्टली थाहा भएन। अब यो चाहिँ XL साइजमा है। यहाँ पनि अरू नै केही लोगो रहेछ। यो चाहिँ फर्स्ट टाइम हो जुन मैले जर्सी पर्चेस गर्दै गरेको। अब अरूले भन्नाले गिफ्ट आयो, आउन त मलाई, मैले मेरो बर्थडे गिफ्ट मगाएको, त्यही पनि। ल, अब चाहिँ म हजुरलाई यो जर्सी लगाएको भ्यू देखाउँछु है त, कस्तो हुन्छ। अनि त्यसपछि हामी जान्छौँ अर्को यो जर्सीमा, जुनमा चाहिँ रोनाल्डोले खेलेको क्लबहरूदेखि ल्याएर रोनाल्डोको कन्ट्रीको सबै छ। यो मिक्स जर्सी भनिन्छ यसलाई चाहिँ। यो चाहिँ अलि एक्सपेन्सिभ छ योभन्दा। ल, अब चाहिँ म लगाएर देखाउँछु है त तपाईँहरूलाई यो। ल, मैले चाहिँ जर्सी लगाइसकेँ। ल सर, अलि राम्ररी नदेखिरह होला। ल, सु रोनाल्डो। यसको ब्याक चाहिँ तपाईँहरूलाई यसरी देखाऊँ क्या हो, सेल्फी स्टिकमा राखेर देखाऊँ ल। ल, ठिकै छ, रोनाल्डोको जर्सी पनि आयो। मलाई मन चाहिरहेको थियो। Ronaldo is my inspiration. So उसको जर्सी नलाए पर के यार, त्यो खल्लो खल्लो हुन्छ है। त्यहाँ रोनाल्डोको जर्सी पनि आयो। ओके गाइज, जो जसलाई रोनाल्डो मनपर्छ, do like, subscribe, comment and share this video to Ronaldo fan है। रोनाल्डोको फ्यान जो जो छ, सबलाई सेयर गर्नु होला यो भिडियो। अब चाहिँ म तपाईँलाई सेल्फी मोडमा देखाउँछु यही भिडियो है त। फाइनल्ली गाइज, रोनाल्डोको जर्सी पनि आयो है। सो ल, रोनाल्डोको जर्सी पनि आयो। रोनाल्डोको जर्सी लाएर म चाहिँ पुरै हान्दैछु भिडियो, भ्लगिङ हान्दैछु। अब हामी जान्छौँ अर्को जर्सीतर्फ। त्यो जर्सी एकदम कडा छ योभन्दा है। यो जर्सी पनि छ त्यो जर्सीमा, मिक्सअप हो। त्यो जर्सीको नाम चाहिँ mix jersey of Cristiano Ronaldo है। सो त्यही मैले भनिहालेँ, जो जो रोनाल्डोको फ्यान हो, कमेन्टमा सो लेख्नु होला है। CR7 is the GOAT.
फाइनली गाइज, मेरो जर्सीहरू पनि आइसक्यो युएसबाट। अब चाहिँ मैले लगाएर पनि देखाएँ हजुरहरूलाई। अब त्यही हो, अब चाहिँ म यही जर्सीहरू लगाएर भ्लगहरू बनाउँछु। जो जो रोनाल्डोको फ्यान हो, कमेन्टमा सु CR7 लेख्नु होला है। ल, thank you so much for watching. त्यसै गरी हामी अब यो जर्सी पनि निकाल्यौँ। ल, देख्न सकिन्छ यसमा रोनाल्डोले खेलेका सबै क्लब, कन्ट्रीहरूको सिम्बल छ है त यसमा चाहिँ। ल, CR7, यो चाहिँ पोर्चुगलको लोगो हो, यो अल नासारको, यो जुभेन्टसको, यो रियल म्याड्रिड। रियल म्याड्रिडलाई चाहिँ किन बिचमा राखे भन्दाखेरि, रियल म्याड्रिड किन बिचमा राखे त्यो चाहिँ अब मैले एक्सप्लेन गरिरहनु पर्दैन, रोनाल्डो फ्यानहरूलाई थाहा नै हुन्छ। रियल म्याड्रिड र रोनाल्डोको कस्तो सम्बन्ध छ, के हो भन्ने कुराहरू सब थाहा नै हुन्छ रोनाल्डोको फ्यानहरूलाई। त्यो मेस्सीका फ्यानहरूलाई चाहिँ अलि एक्सप्लेन गर्नु पर्ला। अब के एक्सप्लेन गर्ने यार, रियल म्याड्रिड भन्न साथ मेस्सीका फ्यानहरू थुर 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 काम्ने होलान्, किनकि रियल म्याड्रिडले धोपिहान्यो नि बार्सालाई। अनि यो चाहिँ म्यान्चेस्टर युनाइटेड हो, अनि यो चाहिँ स्पोर्टिङ, रोनाल्डोको फर्स्ट क्लब हो है यो। First club, second club, third club, fourth club, fifth club. अब कन्ट्री त भइहाल्यो जहिले पनि। रोनाल्डो, रोनाल्डो CR7। अनि अब यहाँ पनि छुट्याइएको छ कि कन्ट्रीहरूको अनुसार। अब त्यो हेर्ने हो भने यो चाहिँ स्पोर्टिङ भन्ने क्लबको हो, अनि यो चाहिँ अल नासारको, बिचको व्हाइट चाहिँ रियल म्याड्रिडको, अनि रेड चाहिँ म्यान्चेस्टर युनाइटेडको है। ल, यहाँ देख्न सकिन्छ कन्ट्री लोगो, क्लबहरूको लोगो पनि छ। अल नासार, रियल म्याड्रिड, जुभेन्टस चाहिँ 2XL हो। अनि यो चाहिँ एमिरेट्स फ्लाइ बेटर भन्नेले यसलाई स्पोन्सर गरेको छ। यहाँ पोर्चुगलको लोगो, यहाँ छ म्यान्चेस्टर युनाइटेडको, यहाँ स्पोर्टिङ भन्ने रोनाल्डोको फर्स्ट क्लबको। ल, यही हो आजको भ्लग। यो अब यो जर्सी पनि लाएर म भिडियो देखाउँछु तपाईँलाई। Okay, keep watching. Real Madrid आइरह मेरो फेस, मेरो फेस आइरह। Al Nassr, Real Madrid, Juventus,
उताको देखेको छैन।
Al Nassr, Real Madrid, Juventus, Portugal, Sporting, अनि यहाँ छ म्यान्चेस्टर युनाइटेड, पछाडि छ रोनाल्डो CR7। अब चाहिँ हामी इन्डमा आइसक्यौँ भिडियोको। यो जर्सीहरू सबै देखाएर भइसक्यौँ। अनि म हजुरहरूलाई एउटा भ्लगरहरूको रियल र स्याड स्टोरी भन्छु कि अब एउटा क्लिपबाट, अनि त्यो क्लिपले चाहिँ हजुरहरूलाई नि बुझाउनेछ what is the real life of vlogger, why we become sad sometime भनेर।
अनि भ्लग किन त्यस्तो अरू ठाउँमा बनाउँदिनँ, मान्छे भएको ठाउँमा भिडभाडमा भन्दा कन्फिडेन्ट छैन, जिरो लेभल कन्फिडेन्ट। भ्लग खिचेर हिँडिन्छ, सबले सोध्छ कति छ सब्सक्राइबर, भन्न पनि लाज लाग्ने के, 300 400। बनाउँछु, मेहनत गर्छु, हाल्छु, खै त भ्युज। अस्ति भिडियो पार्ट 1 भनेर हाल्दै थिएँ, खै त्यसमा 50+ भ्युज छ। अनि के गर्ने है, 50+ भ्युजले त हामीले त्यत्रो मेहनत गरेको सबै आफ्नो मनै मरिदिन्छ क्या। अनि भिडियो बनाउनै मन लाग्दैन क्या, सपोर्टै छैन क्या, सब भ्लगर निस्क्यो अनि कसले कसलाई सपोर्ट गर्न सक्छ। अलिअलि भ्युज आइदिन पऱ्यो, आफ्नो निरन्तर सब्सक्राइब प्लस हुन पऱ्यो। त्यति भएपछि त जस्तो ठाउँमा पनि कन्फिडेन्ट आउने रहेछ क्या। सब्सक्राइबर नभएपछि त भ्लग बनाउनु पनि कन्फिडेन्ट नआउने के, लाज लाग्ने।